Hello everyone, good morning. Welcome to my YouTube channel. आज पनि म तपाईँ सामुन्ने भन्ने कि मेरो डेली ड्युटी भन्ने होइन, ड्युटीमा उपस्थित भइसकेँ। यहाँनिर हाम्रो एक नम्बरे अल्छे दाई हुनुहुन्छ, हेर्नुहोस् झ्यालमा। उहाँ चाहिँ अफिस आउनु पऱ्यो भने कहिले के दुख्यो अरे, कहिले के भयो अरे भन्ने उहाँ नै हो होइन। त्यही हो, आज पनि म ड्युटीमा आइसकेँ होइन। तर एउटा कुरा कि मलाई कस्तो लाइक हुन्छ नि, क्यामेरा फेस गर्नु एकदम गाह्रो हुँदो रहेछ होइन, र गाह्रो पनि भइरहेछ। र आज मैले चाहिँ मेरो कपाल बाटेको, किन बाटेँ भने आज धेरै घाम लागिरहेछ बाहिर अनि गर्मी छ। सो त्यही कारणले गर्दा आज म दुईपट्टि कपाल बाटेको छु। भन्नु त एउटा रुल छ त नि, अब हामी पहिला मेडिकल कलेज पढ्दाखेरि के भन्नुहुन्थ्यो भने कलेजमा सरहरूले के भन्छ नि, के अरे कानमा झुम्का नलाउनु रे, आँखामा गाजल नलाउनु रे, लिपस्टिक नलाउनु रे, नौ नपाल्नु रे, नेल पलिस नलाउनु रे, चुरा नलाउनु रे भनेर चाहिँ भन्नुहुन्थ्यो। कपाल अगाडि नछोड्नु भनेर भन्नुहुन्थ्यो। तर मैले त्यो त रुल्स त मैले फलो गरेँ, कहिले पनि लाइनँ पनि, अहिले पनि मैले केही पनि लाउँदिनँ। सो अनि आज चाहिँ एकजना बहिनी सानो चिया छ, उसको चाहिँ पुरै फेसैभरि चाहिँ घाउ छ क्या होइन। त्यो घाउ चाहिँ प्रायः भाइरल जस्तो नै छ यो एरियामा चाहिँ होइन, धेरै छ। सानो बच्चाहरूलाई 12 वर्ष मुनिको केटाकेटीहरूमा चाहिँ त्यो देखा परेको छ र धेरै छन्। त्यही हो, अब हेर्दैछौँ त्यो बहिनीको घाउ देखाउँछु। अब त्यो बहिनी कति बोल्छ बोल्दैन होइन, सानो छ हौ, त्यही भएकोले हेर्दैछौँ कस्तो हुन्छ के हुन्छ होइन। खासै मलाई आज भिडियो बनाउनु मन छैन, किनभने र पेसेन्टको फ्लोहरू पनि कम छ, त्यही भएर आज म डिस्पेन्सरीमा छु। अल्छी लाग्यो। त्यो बहिनी आज त्यो बहिनीलाई म हेर्छु र त्यो बहिनीको भयो भने त्यो बहिनीसँग भिडियो पनि म हाल्छु ल। आजलाई अहिलेको लागि चाहिँ बाई। हाई गरिदिनु न, हाई गर्नु त, हाई गर्नु न।
हाई गर्नु,
हेलो एभ्रिवान, आज नानीको के गर्दैछु म? ट्रिटमेन्ट गर्दैछु। खै कसरी, खै यहाँ हेर्नु न, तपाईँको नाम के हो? के रे? मेन्सी?
बिएमसी।
बिएमसी हो? के भएको यो? के भएर? के भएर भएको हुनु न?
त्यत्तिकै आएको म्याम, कान्छी भन्नु न।
हो? चिलाउँछ कि चिलाउँदैन?
चिलाउँछ भन्नु।
नानीको नाम के हो?
बिएमसी।
बिएमसी? बिएमसी राई। ठ्याक्कै कति महिना?
हजुर, जेठ 18 गते।
महिना जेठ 18 गते चाहिँ 1 वर्ष भएर त्यहाँको 2 वर्ष।
अस्ति जेठले 3 वर्ष पुग्यो, 4मा लाग्यो।
4 भनेपछि
हजुर, 4 हो कि 3 पो गयो हो। म पनि त्यति याद, अब त नानीहरू हुर्क्यो, नाति नदिकन म त त्यति याद पनि पाउँदैन।
कसरी दिन्छ र? एकपल्ट दुईपल्ट गर्नुहुन्छ, तिनचोटि एक आयो भने बाहिर फिर्किने नि त।
भित्र कहाँ फिर्किन्छ?
फिर्किन्छ।
गरेको थिएँ बिहान, मैले के भने ए तेरो अहिले धेरै ल्याङल्याङ मैले अघि मागिसकेँ, छोडिदियो। तेरो समय नबुझ्ने लठुवालाई साह्रै ज्ञानी भइछ। ल छोडिदियो, मैले अघि।
ए मान्छे हल्ला गर्नु किन हल्ला गर्नु नि? दिमाग।
खै के भएर यस्तो घाउ भएको?
खै के भएको हो, अस्ति पनि ल्याएर दबाई लगेर लाएर सन्चो भएको त फेरि।
ज्वरो छैन नि? ज्वरो त छैन है?
साइसला चाहिँ त्यहाँ उति अब।
त्यहाँ छ अब? आमामा चाहिँ हाल्दै? आमामा चाहिँ?
मामा सिमे चासेला।
हो र?
अनि
आचु नानी हामी?
विमल नानी।
आचु?
विमल।
आमामा बरो बसिने?
इमे आला बसिमे। अखुलो बेना बेला गोपाली बेला बानु जैती सिमे।
मलाई थाहा रहेन यो कुरा है। पहिलोचोटि। खानेकुरा त खाइरहेछ नि? खानेकुरा त खान्छ है?
खाइरहेछ। जसमा सबै जो।
तिन। दुई।
दामा बास आमाचामै का वा बेप्टे चो।
पाँच।
दबाई नि के हो त नि? त्यहाँ सबै बुढा बुढा मात्रै होइन, बुढाबुढी मात्रै दामा भाषा मेला बिहे बानु सबै हामी हो भाषा।
लक्ष्मण दाइ।
हजुर।
मलाई यो उ ल्याइदिनु त।
के अरे?
ओइन्टमेन्ट। कैँची छ त्यहाँ दाइ? लु, पहिला औषधि ल्याइदिनु त के।
कुन
त्यो के भन्छ, त्यो एन्टिब्याक्टेरियलको थियो त। छैन यहाँ, ल्याइदिनु त। एमोक्सा निकालिदिनु न, 125।
125को एमोक्सा कहाँ आएछ?
हो, त्यो बट्टै दिनु मलाई।
यो उ एमोक्सा त्यो अहिले त्यो मलम चार मेरो घरमै गएर छुट्टिन्छ। के गर्नु बिर्सेछु। अस्ति झारेको थियो हाम्रो गाउँमा पनि औषधि छ र खनाएको।
अँ, मैले सब बनाइसकेको। ए, पहिला पनि यहाँबाटै औषधि लगेको? कस्तो खालको लानुभएको थियो?
पहिला आउँदैन। खालि साँचो आलमे पोलो मलम मात्रै ल्याउनु उइलामा अरू चाहिँ आमा त नालामे प्राइभेट ल्याउनु बा।
हो।
आलमे चाहिँ मलम चाहिँ ल्याउनु बा।
हामीले राम्रोसँग होइन, हामीले भने जस्तै गरेर खुवायो भने, औषधि खुवायो भने, सरसफाइ गऱ्यो भने हामीले प्राइभेटको औषधि किन्नुपर्ने जरुरत छैन, हेर्नुहोस् है। किनभने हामीले उसै नै हामीले गर्न सक्छौँ। तर नानीलाई मिलाएर खुवाउनु पऱ्यो टाइम टाइममा। जस्तै आज हामीले बिहान 10 बजे खुवायो भने भोलिपल्ट 12-1 बजे खुवाउने त्यो बानी हाम्रो एकदम नराम्रो छ, हेर्नुहोस्।
हजुर।
त्यो भएको कारणले अब म तपाईँलाई के भन्छु, नानी स्कुल जान्छ जाँदैन?
हजुर।
स्कुल जान्छ कि जाँदैन?
जान्छ। जानु त, तर अहिले चाहिँ फेरि घाउ आएकोले।
हो, अहिले चाहिँ स्कुल नपठाउनु कि नानीलाई। के गर्नु भने यसले चाहिँ घाउ सुकाइदिन्छ।
हजुर।
बिहान अनि दिउँसो बेलुका दिनमा तिनचोटि खुवाइदिनु र 8-8 घन्टाको फरकमा खुवाउनु है।
ल।
यो चाहिँ तपाईँको अनि यो औषधि खुवाउँदा खुवाउँदै गरेर पनि तपाईँ 3 दिनपछि लिएर आउनु।
3 दिनपछि?
अँ, 3 दिनपछि लिएर आउनु कि आज भइहाल्यो, भोलि पर्सिको दिन लिएर आउनु, फेरि एकचोटि एकचोटि हेरौँ।
ल, ल।
अनि त्यसपछि यो चाहिँ उसले चिलाएको हुन्छ।
हजुर।
बिहान कन्याउँछ कि बेलुका कन्याउँछ?
बिहानी 24 घन्टा कन्याउँछ।
हो, अब त्यसो भए के?
यो मलाई के अरे,
24 घन्टा कन्याउँछ।
डिपो?
डिपोको दिनु त रजिस्टर।
डिपोको रजिस्टर त पहिला यसमा भर्नु न। डिपोको रजिस्टर डिपोकै होला, परै।
परै छ?
यो पनि लानु।
यो लानै पर्छ, यसमा लेख्नै पर्छ?
अँ।
म जान्छु।
मुद्दा त हाल्नु पर्यो नि नयाँ अब। त्यही छ डिपो। अनि त्यसो भए के गर्नु भने उसलाई स्कुल नपठाउनु।
हजुर।
बिहान बेलुका नै चिलाउँछ भने उसलाई चाहिँ यो पनि,
हजुर।
उसले चिलाएको बेला मात्रै एकचोटि खुवाइदिनु ल यो।
ल, ल।
अनि के गर्नुपर्छ सबैभन्दा चाहिँ उसलाई त्यो चिलाउनु कम गर्नुको लागि सबैभन्दा औषधि त छँदैछ उसलाई खुवाउनुलाई, लगाइदिनुलाई होइन।
हजुर हजुर
त्योभन्दा पहिला चाहिँ उसको पुरा चिलाइरहेछ होइन, उसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ के गर्नु भने पानी उमाल्ने, अनि पानीलाई सेलाउनु लगाउने, अनि उसलाई चाहिँ मजाले नुहाइदिने कि यो पुरा ज्यानहरू, अनि नुहाइदिने।
हजुर हजुर अँ अँ
नुहाइदिइसकेपछि चाहिँ अनि त्यहाँ सुक्खा हुन्छ नि, सुक्खा भइसकेपछि हामीले दिएको औषधि हुन्छ नि, मलम बिहान बेलुका गरेर जुन मलम छ नि त्यो दुइटा मलम मिक्स गरेर उसलाई चाहिँ माथि माथि जहाँ जहाँ घाउ छ, जहाँ जहाँ छ नि त्यहाँनिर चाहिँ मजाले लगाइदिनु।
अँ हजुर हजुर अँ हुन्छ हुन्छ हुन्छ
त्यो पनि आफ्नो पनि हात पनि सफा हुनुपर्छ है। अनि उसलाई तेलहरू यस्तो चिल्लोहरू नबनाउनु, अनि पसिना आउँदा पनि मजाले त्यो पानी निचोरेर अनि कपडा भिजाएर पानी निचोरेर अनि पुछिदिने गर्नु है।
हजुर अँ
अनि त्यसपछि खाने औषधि पनि ठ्याक ठ्याक्कै मिलाएर खुवाउनु।
ल हुन्छ
जस्तै आज तपाईँले आज कति बजे, तपाईँले 2 बजेको दिउँसोको 2 बजे खुवाउनु मिल्छ आज, आज अनि बेलुका तपाईँको 10 बजे, ऊ त त्योभन्दा पहिला सुत्छ होला नि त कि हो।
हजुर अँ सुत्छ।
त्यसो भए चाहिँ ऊ पहिला 10 बजे सुत्छ भने चाहिँ खाना कति बजे खानुहुन्छ तपाईँहरू बेलुका?
अहिले हामी 7 बजी खान्छ।
7 बजे खाएर कति बजे सुत्नुहुन्छ
अँ 8 बजी त हामी त खानु लागिसक्छौँ।
तपाईँहरू?
अँ हजुर
तर नानीको लागि भए पनि औषधिको लागि गर्नुपर्छ। र एउटा कुरा, हामी चाहिँ एकचोटि नानीले औषधि खान्छ अनि ननिलिकन हामी फाल्छ नि बच्चाले, अनि हामीले फेरि औषधि खुवाउँदैन के।
हजुर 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 अँ
तर उसले त्यो निलेको छैन, उसले चबाएर पनि निल्दैन भने पुरा औषधि बाहिर फ्याल्यो भने फेरि अर्को खोलेर खुवाउनु है।
अँ अर्को अँ अर्को
अनि यो चाहिँ तपाईँको 7 दिनसम्म चाहिँ औषधि खानैपर्छ। तपाईँको भनेको थोरैमा पनि 3 दिन 7 दिन नत्र 14 दिन औषधि खुवाउनुपर्छ, त्यसरी गरौँ।
हजुर ल
अनि अर्को कुरा भनेको यसले चाहिँ उसको यो घाउहरू सुकाइदिन्छ, पाकेकोहरू सुकाइदिन्छ, तर तपाईँले पर्सिको दिन चाहिँ लिएर आउनुपर्छ नानीलाई है।
हजुर हुन्छ हुन्छ
अनि त्यो चिलाउने औषधि खुवाउनु। अब के गरेर चाहिँ नानीको चिलाइरहेछ होइन, अब एकछिनपछि चाहिँ एउटा खुवाइदिनु है।
हजुर हुन्छ।
नानीले के खायो खानेकुरा?
मास्टर गएर मोमो खायौँ।
ए खायो, त्यसो भए त एउटा यो खुवाउँदा हुन्छ होइन।
अँ खाएको। हुन्छ हुन्छ
अनि 3 दिनपछि लिएर आउनु, जसरी पनि लिएर आउनुपर्छ।
हुन्छ
अनि अर्को भनेको यो अर्को पनि औषधि आउँछ, अर्को औषधि पनि दिन्छु, यो औषधि त गुलियो छ, अर्को औषधि पनि दिन्छु।
हजुर हुन्छ हुन्छ
बेलुका पनि लगाइदिनु, बेलुका पनि यही औषधि लाउनुभन्दा पहिले त्यसरी सफा गर्नु पऱ्यो है।
हुन्छ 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 ल ल ल
पुरै ज्यानै नुहाउनु पर्दैन, पानी उमाल्ने, अनि त्यसपछि कपडालाई भिजाउने, यस्तो सफा गरेर रुवाले भए पनि हुन्छ।
अँ हुन्छ हुन्छ हुन्छ
उसलाई पुरा चिलाइरहेछ कि
सबै।
उसलाई मात्रै छ कि अरूलाई पनि छ?
यहाँ पनि छ।
ए यता पनि पो रहेछ त नि।
अँ
अर्को कसलाई छ घरमा?
घरमा ऊ बहिनी, उसको बहिनी पनि छ। मेरो कान्छाको पनि त्यो घाउ खै को कस्तो घाउ आउँछ, त्यो दबाई मागेर ल्याइदेऊ है भनेर भनेको त अब यसलाई अलिक उमेर मिल्दैन होला, अनि त्यो मलम पोलेर हुन्छ होला।
मलमको मिल्छ, हेर्नुहोस् है, मलम मिल्छ।
हजुर
कहाँ भयो तपाईँ त?
कि त म दबाई छ भने अलिक
अँ चिलाउँछ भाइ, चिलाउँछ, चिलाउँछ, चिलाउँदैन होइन, घाउ मात्र होइन। अब के गरौँ भने अब यो पनि है, तिमीले पनि के गर्ने भने औषधि चाहियो त कति धेरै रहेछ बिरामी।
अँ
अनि
अँ
एउटा मात्रै थियो त्यसको चाबी स्टोरको, कस्तो कुरा गरेको?
हजुर।
यो बिहान बेलुका लाउने भाइ, अब तिमी त धेरै बुझ्ने भइसक्यो होइन। बिहान बेलुका सुक्खा गरेर लगाउने। स्कुल जान्छ कि नै?
जान्छु।
कहाँ पढ्छ?
फर्स्टको।
फर्स्टको।
तलै पढ्छ कतिमा?
हजुर। पाँचमा।
अब यो लाएर चाहिँ होइन, अब तिमी त स्कुल जान सक्छौ होइन, स्कुल त छुटाउनु भएन धेरै।
हजुर।
अब बहिनीको जस्तो धेरै भएको भए त घरमा बस्नुहुन्थ्यो, त्यो अनुहार मात्रै होइन हो।
अँ त्यति नै हो।
के गर्नु पऱ्यो भने अब म चाहिँ तिम्रो लागि खुद म तिमीलाई नै सिकाउँछु है, नजानेको भए बोजू है।
अँ
अनि बोजूले भन्नुहुन्छ के गर्नु, बिहानै उठ्ने है तिमी हेर, अनि सफा पानी तताउने पानी होइन, अनि तताएर मनतातो बनाएर अनि के गर्ने, त्यो रुवा अथवा सफा कपडाले, म रुवा पनि दिन्छु यहाँबाट थोरै होइन, त्यो रुवालाई भिजाउने अनि हल्का निचोरेर अनि त्यो घाउलाई यस्तो ऐना हेरेर ठ्याक ठ्याक्कै सफा गर्ने है।
हजुर।
अनि सुक्खा बनाउने, सुक्खा बनाएपछि यहाँबाट खोलेर अनि त्यो मलम लगाउने है, हातले, हात चाहिँ सफा हुनुपर्छ, अनि मलम लगाउने अनि सुक्खा बनाउने। स्कुल जाने बेला त सुक्छ नि त, अनि स्कुल जाने। अनि त्यसपछि अर्को बेलुका पनि त्यसरी गर्ने। अनि औषधि चाहिँ फेरि स्कुल पनि बोकेर लाने। कति वर्ष भयो?
11।
11 वर्ष भयो।
हजुर।
11 वर्ष भयो होइन।
हजुर।
अर्को कति वर्षको छ घरमा चाहिँ?
घरमा 12।
12।
तिमीभन्दा ठुलो?
हजुर।
अँ
यो दिनमा 3 चोटि खाने, है।
हजुर।
तर औषधि एउटै टाइममा खानु पर्यो। आज फेरि के गरे, आज खाएर अनि आज चाहिँ 10 बजे खाने, फेरि नै भोलि चाहिँ 12-1 बजे खाने होइन। तर अब यो 2 बजे आजदेखि सुरु गर्ने, दुइटैले 2 बजे खाने।
ल।
अनि बेलुका औषधिको लागि भए पनि कति बजे, 10 बजे खानु पर्यो। अनि घरको 12 वर्ष होइन,
हजुर।
घरको पनि यस्तै घाउ छ, त्यही गर्नु है।
त्यस्तै छ। हुन्छ हुन्छ।
यो पनि 12 वर्षको लागि पनि 3 दिनमा 3 चोटि खुवाइदिनु है, त्यही टाइममा।
हुन्छ। हुन्छ।
हाम्रो चाहिँ एउटा सोच चाहिँ के छ भने सरकारी हस्पिटलको सरकारी हेल्थ पोस्टको चाहिँ औषधि निको हुँदैन भन्छौँ नि, तर होइन कि के हुन्छ भने हामीले खानु र लाउनु नजानेको, किनभने हामीले दिन्छौँ ए सरकारीको त हो भने अनि जुन बेला सम्झ्यो त्यो बेला खाने, त्यो हुँदैन।
हजुर। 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 हजुर।
तर यो
कोही दुई दिन 3 दिनमा पनि खाइन्छ, सम्झिन्छ, बिर्सेर।
हो त्यो गर्नु हुँदैन। यो घाउ चाहिँ एउटा किसिमको भाइरल नै आएको छ क्या, जसको पनि छ, तपाईँहरूको बच्चाको मात्रै न अरूको पनि छ, त्यो गर्ने।
हो, त्यस्तो हो त्यो। हजुर। हजुर।
अनि मलम चाहिँ यस्तै गर्ने है, बहिनीलाई पनि अनि यो भाइको पनि सबैको है, त्यसरी गरिदिनु है।
ल। हजुर। हुन्छ। हुन्छ।
अन्त 3 दिनमा चाहिँ आउनु पर्यो यो नानीको लागि चाहिँ।
हुन्छ। ल।
बहिनी कसरी ठिक छ?
नगर्ने।
कसरी चिलाउँछ हो त्यस्तरी हो?
हजुर भन्नु।
कसरी? एउटा यो खुवाइदिनु ल, यो औषधि कहाँको लाग्यो, मैले हरायो होला।
हुन्छ।
यो एउटा औषधिभित्र पानी छ, त्यो खुवाइदिनु है।
हुन्छ।
औषधि त बिर्सिनु हुन्न नि, भन्नु पर्छ। स्कुल लाँदा पनि खाने है।
ल, एउटा सानो कागजमा लेखेर पठाइ।
तर भाइले त बुझ्छ नि होइन, गोलो लगाएपछि त बुझ्छ है भाइ, बुझ्छ बुझ्दैन?
बुझ्छ।
बुझ्छु।
हो, यो गोलो भनेको के हो भन्नु त? गोलो भनेको एक, यो 3टा गोलो लगाएको भनेको चाहिँ दिनमा 3 चोटि भनेको। अब 8 घन्टामा कति बजी उठ्छ भाइ?
म
6 बजे उठेर के खान्छ?
के पनि।
केही पनि खाँदैन। अब भोलि चाहिँ बिस्किट अथवा भुटीमामहरू खाएर खाने है। अनि त्यसपछि स्कुल जाने, स्कुल गएर खाजा पछि 2 बजे हुन्छ नि, सरलाई भने मेरो औषधि खानु छ भने एउटा चाहिँ बोकेर खाने है, एउटा घरमा राख्ने, एउटा चाहिँ खाँदै गरेर घरमा स्कुलमा पनि लगेर खाने है, नत्र मास्टरलाई दिने, मास्टरले खुवाइदिनुहुन्छ है। यो चाहिँ कसको, बहिनीको?
दिउँसो कतिवटा खानुपर्ने?
दिउँसो 2 बजे, अब यो चाहिँ 2 बजे खाने ल।
हजुर। हस्। जहिले पनि
नगर्नु न नानी, त्यो माकाजीलाई।
नगर्नु।
भयो नि होइन?
त्यो
बहिनी?
कान्छी सिटमल।
हजुर। ए अँ सीतामढी।
सिटमल ल्याउनु।
फुपू तपाईँलाई?
अँ अँ।
आमाले? ए, धेरै नै छ कि थोरै छ? इलेमेन?
ल। मामु भन त।
ल बहिनीको नाम के अरे बहिनी? बहिनी
तपाईँको नाम के हो रे?
राई हो कि होइन?
हजुर भन्नु।
कतिमा पढ्नुहुन्छ? हँ? कतिमा? खै
भर्खर लागेको भन्नु न।
पुरै छ हौ, पुरै चिलाउँदो रहेछ उतै।
सबै।
खै त अलिकति उता
पछाडि
कस्तो चिलाएको नानीलाई? दुख्छ दुख्दैन बहिनीलाई? दुख्दैन? चिलाउँछ मात्र हो। अब औषधि खाने अनि निको हुने हस्, अनि फेरि आउने ल हस्। हेर्नु न औषधि कस्तो मजाले प्याक। कसको औषधि हो त्यो? कसको हो? के गर्ने त्यो औषधि?
लाउने भन्नु।
कहाँ
गाउँमा भन्नु।
हो? लु
उता हेर्नु न, उता उहाँ।
केही भएन।
उता हेर्नु।
यति नै, अब छुटौँ है ल, बाई।
बाई।